थामेलको नजारा। हुनुपर्छ लाइन त उपर। जिन्दगीमा मलाई के को कमी कमजोर छ मैले पत्ता लगाएँ। तिमी चाहिँ उभिएर खाने?
कहाँ?
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Dhruv Vlogs। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यु डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो अनि आज चाहिँ अहिले 10 बजिसकेको छ। अनि हामी चाहिँ अब अस्तिको दिनै काठमाडौँ आएको, प्रिमियरको लागि काठमाडौँ आएको भनेर तपाईँहरूलाई थाहा भइसक्यो। अनि हाम्रो नयाँ म्युजिक भिडियो चाहिँ एकदमै धेरै मन पराइदिइरहनु भएको छ। अनि त्यहाँको कमेन्टहरू देख्दा चाहिँ साँच्चैमा एकदमै खुसी लाग्छ है। हजुरहरूको मायाले चाहिँ म एकदमै धेरै खुसी छु है। अन्त अनि अब हामी चाहिँ घर जानुपर्ने, यसरी होटलमा बसेर त साथीहरू सकिँदैन। अनि अब घर त जानु पर्यो साथीहरू। तर अब म चाहिँ प्रिमियर सकेको भोलिपल्ट जाने सोचिरहेको थिएँ। अब यत्रो टाढो काठमाडौँ आइसकेपछि चाहिँ होइन, भाइरसको पासपोर्ट बनाइएको छैन नि त। अनि भाइरसको चाहिँ पासपोर्ट बनाउने कि भनेर सोचेको। मेरो त अब अलरेडी पहिल्यै बनाइसकेको हजुरहरूलाई थाहा छ होइन। अनि त्यही पासपोर्ट बनाएर मैले थाइल्यान्ड जाने बेलामा पासपोर्ट बनाएको थिएँ, एकदम यति धेरै रहसमा बनाएको थिएँ, कुरै छोडिदिनु। त्यतिखेर मैले 12,500 तिरे जस्तो लाग्छ। अब अहिले बढेको छ कि न के भएको छ मलाई थाहा भएन। सो त्यही हो, आज चाहिँ हामी भाइरसको पासपोर्ट बनाउन जानेवाला छौँ। 10 पैसाको अफिस सफिस खुलिसकेको होला साथीहरू। अब त्यहाँ लाइन यति लाइन लाग्छ, जे सरकारी काममा चाहिँ लास्ट, आमामामामामामामा। सरकारी काममा चाहिँ एकदमै धेरै टाइम लाग्छ नि त। अब किनभने अब हामी एकजना मात्र हुन्छ नि त। अब यो यस्तो बिजी सहर काठमाडौँ सहरमा जब मान्छेलाई नि अब हतारमा छिटो हुन्छ भनेर त आइरहेको हुन्छ होइन। अन्त पासपोर्ट बनाउने ठाउँमा नि अब फर्म भर्न पर्यो, अन्त फर्म भर्दा यता गर्दा यता पनि लाइन लाग्नु पर्यो। अब त्यहाँ सबै कुरो हुन्छ। त्यसपछि अब भित्र कार्यालयभित्र पनि यता लाइन लाग्यो। अब त्यो 2 नम्बर जाऊ भन्छ, 2 नम्बरमा टक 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 के गर्ने गर्छ, ल 5 नम्बर जानु भन्नुहुन्छ। 5 नम्बरमा जाँदा जाँदा हेर्नुपर्छ लाइन त उपरसम्म हुन्छ लाइन। अब त्यसको पछाडि गएर बस्नुपर्छ। फेरि बल्ल बल्ल पालो आउँछ, ल अब यति नम्बरमा जानु त भन्छ। अनि त्यति नम्बरमा गयो, फेरि त्यहाँ पनि यत्रो लामो। आज मेरो बुढाको कति पाप हुन्छ, म त लाइनमा बस्दिनँ ल, म उतातिर चौरीतिर गएर बस्छु ल। ल अनि त्यही हो, भाइरसको चाहिँ आज पास बुढा त्यो फोटो खिच्ने बेलामा राम्रो निकालिदिनु भने है, मेरो नागिन जस्तो निकालिदिएको क्या।
त्यस्तै हो त्यहाँ।
होइन, त्यो फोटो खिच्ने पालो आउँछ नि, त्यो क्यामेरा स्यामेरा एकदमै यसो गरेर बसिहाल्नु है।
हेन्सम?
अँ, हेन्सम हतार त हेन्सम भइहाल्नु। त्यहाँ फेरि त फोटो खिचेको पनि थाहा हुँदैन नि फेरि। अन्त हेन्सम राम्रो आओस्, बुढीको नराम्रो आयो भने तिम्रो राम्रो आओस्, बुझ्यौ नि?
ल, म त फोटै लिएर आएको छु त, त्यो हुँदैन?
हुँदैन क्या त, खिच्न पर्छ कि। त खिच्ने बेलामा चाहिँ टक्क लगाएर हतार हेन्सम खतरा भइहाल्नु ल।
ल।
फेरि बाङ्गो ए त फेरि फेटा राजु जस्तो निकाल्देला नि फेरि। म त अहिले नै फेरि सम्झाएको छु नि, फेरि मलाई रिस नउठाऊ। अहिले खासमा चाहिँ होइन, यति बेला त भन्नुहुन्छ भने हामीले ऊ खाइसक्नु पर्ने हो क्या, भात। 10 बजे भात खाँदैन त मान्छेहरूले, तर हामी भर्खर उठ्यौँ नि त। अनि अब भर्खर उठ्दाखेरि चाहिँ अनि भाइरस चाहिँ के भन्छ नि, उठ्ने बित्तिकै त कसरी भात रुच्दैन भन्नुभयो। अनि त्यही भएर चाहिँ हामी स्यान्डविच खाँदैछौँ। मलाई त मिठो लाग्दैन यस्ता यस्ता चिजहरू। यस्तो यो सब यो धनीले खाने चिज हो। खै मलाई त यो ब्रेड स्रेडहरू त के हो के हो जस्तो लाग्छ क्या। मलाई त बिहान उठेर करेन्ट चाउचाउ खानु पाए कस्तो मजा हुन्थ्यो नि। बिहान उठेर।
उनीहरूले त भन्छ नि साँच्चै।
हँ? अनि मेरो शरीरमा चिल्लो पिरो बढी भएको छ भने डक्टरले चिल्लो पिरो नखानु भने, होल बडी चेकअप गराएर मैले थाहा पाइसकेँ मलाई के भइरहेछ मेरो यो जिन्दगी, यो पातलो संसार जिन्दगीमा मलाई के को कमी कमजोर छ मैले पत्ता लगाइसकेको छु। अब म चाँडै नै मोटाउनेवाला छु। हामीसँग अर्को पनि कपाल टी सर्ट छ नि, म देखाउँछु ल।
दामी छ है। यहाँ जाडो छ र क्या, नत्र यतिकै कस्तो नाइस हुन्छ।
ल्याऊ तिम्रो।
ओइ। ओइ।
सो गाइस, चाहिँ हाम्रो यो पनि मेरो क्रपमा यसको चाहिँ हाफ बाउलावाला छ। अनि यहाँ चाहिँ हाम्रो सेम सेम साथीहरू, same same but different.
Size.
अनि अर्को चाहिँ छ हाम्रो, अर्को पनि व्हाइटमै छ। यसको चाहिँ अगाडि सादा छ, अगाडि देखाउँ न फर्स्टमा।
ए।
यसको चाहिँ अगाडि यस्तो सिम्पलवाला छ, अनि पछाडि चाहिँ हाम्रो यस्तो प्रिन्ट छ। यो पनि हाम्रो कपालवाला। हामी बुढाबुढी चाहिँ यहाँ अहिले बाटोतिर निक्लेको साथीहरू, यस्तो जाम साम होइन, त्यही पनि यो त गल्ली बाटो भएर त्यस्तो विधि जाम छैन। एक त हामीलाई ठाउँ पनि थाहा छैन, म्याप हेर्दै कति पाप भइरहेछ हाम्रो। बुढा, उयो, यहाँ ठोक्ला, ठोक्ला। साथीहरू, अब हाम्रो डेस्टिनेसनमा हामी पुग्न लागेछौँ है। म्यापले पनि धन्न म्याप बनाइदिएको छ यो जिन्दगीको गोरेटोमा, नत्र त हाम्रो त जिन्दगी बर्बाद हुन्थ्यो नि बुढा।
कस्तो मजेदार साथीहरू, टोइलेट आएको कि अनि यहाँ त हालेर यस्तो छ यो डन्ठी, डन्ठी खोल्न, डन्ठी नखोलिकन यता मुनिबाट छिर्यो भने के हुन्छ?
मिल्दैन।
छिर्दिउँ होइन त, चेप्नु त चेप्दैन होला नि त। यहाँ हाल्न पर्ने हो। कस्तो हुँदो रहेछ है यो के भन्छ, पैसा हालेन भने चाहिँ यो ढकालिँदैन हो।
हजुर, लक भयो।
ए अब फेरि दिनु, ए छिटो गइहाल्नु पर्यो हालेर। ल साथीहरू, टोइलेटभित्र त के बनाउनु, यस्तो चाहिँ मैले पहिलोचोटि यहाँनिर एक्सपिरियन्स गरेको भएर चाहिँ देखाउनु मन लाग्यो। छिटो छिटो हाल्छु, छिटो छिटो टोइलेट गइहाल्छु ल, गइहालौँ। कस्तो पाप भएको साथीहरू, बल्ल बल्ल त्यो पन के भन्छ, भाइरसको परिचय पत्रमा त परिचय पत्रको नम्बरै नरहेछ क्या। अनि त्यसको नम्बर लिनु यत्रो बेर लाग्यो, आमाम थोरै बेर लाइनमा उभिएको होइन है, त्यत्रो बेर उभिन पऱ्यो नि।
1 घन्टा 15-20 मिनट लाग्यो।
बल्ल बल्ल त्यो परिचय पत्रको नम्बर ल्याएँ। अब 4 नम्बर जाऊ भन्यो, भित्रबाट त 4 नम्बर जाने बाटै नरहेछ। अनि यतापट्टि आएछौँ है। अब यहाँ कति बेर लाग्ने हो, अब कति नम्बरमा पठाउने हो, आज त दिनै यहीँ बित्छ जस्तो छ नि। न हो साथीहरू, बिजोग भएको यस्तो पनि हुन्छ लाइन लाग्ने मान्छे। कस्तो थचक्क बसेको हौ भुइँमा।
गयो नि त नि, भात खानु भयो नि त।
खाजा खानु हो, खाजा खानु।
यत्रो टाइम लाग्छ त खाजा खानु? 5 मिनटमा खाइन्छु म।
मेरो बुढा बिचरा त्यहाँ हेर्नु न, लाइनमा बस्दा बस्दै बस्दा बस्दै अब हुन्छ नि त, अब टाइम हुन्छ नि त खाजा खाने। अब सरकारी कर्मचारीको अब त आधी घन्टा हो कि 1 घन्टा हो कि यति बेर खाजा खाने टाइम छुटेको हुन्छ। ठ्याक्कै लाइन लाग्दा लाग्दै लाग्दा लाग्दै खाजा खानु जानुभएछ। अनि त्यहाँ हेर्नु न, तिमीलाई चिसो लाग्छ होला, प्याम्पस ल्याइदिउँ, डाइपर लाएर भुइँमा बस्नु। हजुर, अब यो आउँछ 1-2 दिनमा होइन त, जे भयो भने त बुढा हो होइन, माया त गर्नु पर्यो, चिसो लाग्छ। बरु घरदेखि एउटा पिरा नत्र घरदेखि अलरेडी रेडी गरेर टक्क डाइपर साइपर लाएर आएको भए त अलिकति चिसोको रोकथाम हुन्थ्यो नि त। राम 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 साथीहरू, बिहान 11 बजे आएको, अहिले 3:30 बजे बल्ल बल्ल भयो। अनि के भने थाहा, कहिले आउनु अरे?
2 दिन पछाडि।
तिमी नै आउनुपर्छ अरे, अरू मान्छेले लिँदा हुँदैन।
कतै त सोधिनँ।
सोधेनौ? अब 2 दिन पछाडि आउनुभयो। यो सब नै साथीहरू यो पावरको खेल हो, पावरको। मैले पासपोर्ट बनाउने बेला त त्यहाँनिर त्यहाँ मलाई मान्छेले चिन्नुभयो होइन, अनि हो तपाईँ त बेबो होइन भन्नुभयो। ए मलाई त त्यो दाइले त एकैचोटि लाइन त कहीँ लाग्न परेको थिएन, फुत्तै भित्र 4 नम्बर जानु भनेर भन्छन् नि, 4 नम्बरमा गएर लाइन उभिन्थ्यो कि ए आउनु आउनु भनेर भित्र फुत्तै एकैछिनमा ए फाटफुट 1 घन्टा 1.5 घन्टामा त मेरो त सब भयो होइन। अनि मलाई पनि भोलि पासपोर्ट लिन आउनु भनेको थियो होइन। मलाई त त्यो मान्छेले ए तपाईँको 2-3 घन्टामा हुन्छ जानु, तपाईँ घर गएर बस्नु भन्नु होइन। घर गएको 1 घन्टा भएको थिएन, तपाईँको पासपोर्ट आयो। मैले मेरो पासपोर्ट एक दिनमा नि होइन के, 2-3 घन्टाभित्रमा मैले पासपोर्ट निकालिसकेको थिएँ। अब मेरो बुढालाई त 2 दिनपछि आउनु भन्यो। अब हामी के गर्नु, अब घर जानु नजानु?
खै के गर्नु, त्यो सोच्नुपर्छ होला उयोहरूलाई।
ओ सोध्नु गर्नु पर्दैन, हे दिमाग खराब होइन। कसैले रिसिभ गर्न मिल्छ भन्दा हामी जानुपर्छ नि त। यसरी त यत्रो दिनसम्म त होटलमा बसेर त लेफ्ट साइड है। ल हेर्नुहोस् है साथीहरू, ठमेलको नजारा। हुहु, काठमाडौँ सहर हेर्दा लाग्छ के अरे रहर, हेर्दामा राम्रो रहर खै के जति भन्छ थाहा छैन।
ठमेल सहर, नाइस नाइस केटीहरू सहर।
यो बुढाहरूलाई चाहिँ जति राम्री बुढी भए पनि नाइस नाइस केटीको बाहेक चाहिँ कुरा चाहिँ ओहो हो।
आफ्नो बुढी भनेको त आफ्नो बुढी भइहाल्यो नि, अर्काको त जतिखेर पनि राम्रो लागिरहेको छ, मुसल बस्नेतले भनेको छ नि।
ल ल मलाई पनि ह्यान्डसम केटा देख्यो भने मनपर्छ ल। अनि झन् अझ रङ्गिन त क्या यही है ठमेल। ओहो ल साथीहरू देख्न सक्नुहुन्छ है झलाला। अनि अब अहिले चाहिँ आज त त्यत्तिकै रात पर्यो, न कहाँ घुम्न पाउनु न कहाँ के गर्न पाउनु, मलाई त पिरै पर्छ हौ साथीहरू। अनि हामी चाहिँ आज चिनोको कारखाना कता हो हाम्रो होटल?
कता हो? सिधै होइन कि?
सिधै सिधै अलिक पर सिधै। अनि चिनोको कारखाना गएको थियौँ, कत्रो ठुलो कारखाना नि बुढा। अनि मलाई चिनोबाट गिफ्ट पनि दिनुभएको छ, मैले 2 झोला चिनोबाट यत्रो गिफ्ट पनि बोकेर आएको छु साथीहरू है। ओहो चिनो भिजिट गर्ने म त खतरा मान्छे हो कि क्या हो बुढा।
यही होइन, यही।
अलिक पर हौ, अलिक पर बिर्स्यो। अब हुन्छ नि यतातिर त साह्रै नाइस नाइस लाग्ने क्या है। ओहो अनि अब वातावरणै नाइस, अनि झन् यहाँको पसलहरू दोकानहरू अब जस्तै कि हेर्नु नै जतिखेर नि केटी हाम्रो त होटल आयो यहाँ हो यहाँ।
केटीहरू। ए होइन होइन होइन,
ल ल ल साथीहरू, खाना आएको अवस्था अब चाहिँ हाम्रो रातको खाना एन्ड प्राण देख्न सक्नुहुन्छ है। अनि अब म चाहिँ जति सक्दो घर चाहिँ जान पाइहाल्यो हुन्थ्यो भन्ने मेरो विचारधारणा थियो, तर भाइरसको पासपोर्ट 2 दिनपछि लिन आउनु भनेको छ। अब फेरि अरूले रिसिभ गर्दा हुन्छ कि हुँदैन भन्ने मलाई आइडिया भएन। अनि यताउता यसो साथीभाइहरू त छन् नि त, अनि हुन्छ कि हुँदैन, तिमीहरूले रिसिभ गर्दा हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ अह हुँदैन, अब त हुन्छ भन्ने त फाल्टै कुरा हो है, अह हुँदैन जसको त्यही लिन जानुपर्छ भन्ने कुरो सुन्नुमा आएपछि चाहिँ अब हामी घर जाने कुरा भयो त। घर जाने अनि फेरि पासपोर्ट लिने बेला फेरि घरमै घरि आउने, चाक दुखेर मर्दैन बाइक कुदाउँदा कुदाउँदा, पाप हुन्छ कि हुँदैन भन्नु त बुढा। अनि त्यही भएर अब बाध्यताले भए पनि अझै 2 दिन चाहिँ हामी काठमाडौँ नै बस्नुपर्ने भयो साथीहरू। के गरेर बस्नु होला क्या काठमाडौँ, मलाई त ल झ्याउ लाग्छ। म त मेरो लस आफ्नो कामको लागि मात्र काठमाडौँ आउने बानी छ, त्यत्तिकै लतालिङ्गै त म बसिरहन सक्दिनँ। अब जाऊँ भने नि कहाँ जाऊँ, कहाँ जाउँ घुम्न, मलाई झ्याउ लाग्छ। म त्यो काठमाडौँको आधी अधुरा ठाउँ त लगभग घुम्नै सकेँ, घुम्ने ठाउँहरू, त्यो खाने ठाउँहरू त चार्दै हिँड्न पनि मलाई मन लाग्दैन। तिमी त्यो उभिएर खाने
कहाँ बस्नु?
आधी आधी बस्नु न मिलेर उभिएर खाने।
होइन हुन्छ, अप्ठ्यारो हुन्छ।
एकछिन तिम्रो थालमा राख्दै गरौँ पापड सबै अहिले खाम्ला ल।
के राख।
जुनी जुनी तिमीलाई नै पाउने सपना मेरो। ओइ मासु छिटिने गरी खाए, ओइ नटिपे त फ्याल्देऊ, उता फ्याल्देऊ, उता
खाइदिउँ।
उता फ्याल्देऊ, उता डस्टबिनमा फ्याल्देऊ। मासु त कुरै छोडिदिनु न, भुइँमा झरोस् कि टोइलेटमा झरोस् कि टिपेर खाइ त हाल्छ। तर हामी धनी नहुने, धनी भयो भने त ब्रेकफास्टमा भुटेको भात पनि खान मिल्दैन, अब sandwich, toast, butter jam, bread त्यस्तो खानुपर्छ, त्यस्तो हामीलाई रुच्दैन।
भात खाजा मासु भात भन्नै पाउँदैन, ब्रेकफास्ट लन्च डिनर हुन्छ। त्यो त कहाँ त भनिरहेको छ
कस्तो अरे?
ब्रेकफास्ट लन्च डिनर गर्नु जाने।
ओ मलाई त हाँस उठेर मरिहाल्छु।
अहिलेको ठिक छ, जब मासु पोलेर खानु उयो खोलामा भन, अनि मासुमा बाजा बाज गरेर त्यही ठिक छ।
खोलामा होइन,
अब धनी हो भने त बाजा बाज गर्नु नि मिल्दैन, कस्तो बेइज्जत हुन्छ।
अनि धनी मान्छे यत्रो धनी भएर नि मासुमा बाजो भन्छ नि,
भुइँको टिपेर खानु पनि भएन,
अनि भुइँमा टिपेर खायो अरे यत्रो धनी भएर भन्छ।
मुखबाङमा धेरै खानु पनि भएन। हेर यत्रो धनीले कत्रो खाएको, ए खोला त खोलिएन
हामी त धनी नहुँदा पुरा म खोलिदिन्छु त। गाइस, अनि अब यहाँको कति दिन भइसक्यो अनि सुस्मितासँग चाहिँ भेटेको छैन नि त। अनि आज हाम्रो नेक्स्ट डे, अनि आज चाहिँ हामी सुस्मितासँग I think fun park जाँदैछौँ होला होइन। मलाई त्यो फन पार्क हो कि ह्याप्पी ल्यान्ड हो के हो मलाई थाहै भएन। अनि त्यही भएर सुस्मितासँग यसो भेट गरौँ भनेको। जाम हेर्नु न, जाम। +2 क्लियर स्टुडेन्ट होइन। तिमी पो अब स्कुलको गेटै देखेनौ तिमी।
को त्यही पढेर चाहिँ के गरेको छ खोइ? अरूलाई स्कुलको गेट देख्दैन भन्छ।
गेट त देख्नै पर्थ्यो यार।
बुढा नपढे पनि यसो बुढीलाई त पढाउँ भनेको, म्याकुरी बुढी पनि त्यस्तै क्या, ए माने आलु भन्ने खालको क्या,
एबाट आलु।
ए माने आलु, एबाट ए फर एप्पल होइन।
ओ एक्सक्युज मी प्लिज ल, हामी ए माने आलु भन्दैन, हामी ए फर आलु।
ओ यस्तो छ। अनि खास त पढ्दा त पढेको मान्छेले त ए फर त एप्पल भन्छ नि त।
तातो पानीले नुहाएको हो नि बुढा।
हो ल ल, हो यसरी यतिको नुहाउनु चाहिँ पर्दैन।
छोरा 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 छोरा। ल साथीहरू, हाम्रो चाहिँ अहिले चट्ट लगाएर चाहिँ हाम्रो मासु भात पाकिसकेको छ। आहा, तिमीले भन्दा मिठो पकाउनुहुन्छ नि फेरि हाम्रो दाजुले, के कुरा गरेछौ?
म नभन न, म त पकाउँछु, तिमी आफ्नो कुरा गर न। म्याकुरी ऊ चाहिँ कति पकाउनु, आलु त
म त किन पकाउँछु, के को लागि बिहा गरेको मैले? आफूले पकाउनु थियो भने म किन बिहा गर्थेँ?
आलु त उसिन आउँदैन खुब कति।
अनि होइन, भातै भात आफै मैले भात पकाउनु पर्थ्यो भने मैले के को लागि बिहा गरेको? त्यही भात सात पकाएर दिन्छ, खुवाउँछ, पाल्छ भनेर पो बिहा गरेको त।
पाल्छ चाहिँ ठिकै छ, त पकाउँछ खुवाउँछ चाहिँ नभनेको अन्त पाप लाग्ला है, पाप लाग्ला।
कसरी पाप लाग्छ?
लु यसरी खिच्छु।
हामी छोरा मान्छेले चाहिँ छोरी मान्छेले भात पकाएर दिन्छ, लुगा धोइदिन्छ भनेर बिहा गर्ने। अब त्यो गयो त ठ्याक्कै उल्टो भयो। अब भात पकाएर दिन्छ, लुगा धोइदिन्छ भनेर हामीले बिहा गर्ने हो।
अहिले त्यही त भइरहेछ त, अहिले के भइरहेछ, अहिले त्यही त भइरहेछ।
हो त्यही भएर त गरेको त। अनि
अनि के भइरहेछ त? कति उसले पकाएर बिहानै उठाएको जस्तो मलाई।
भो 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 छोडिदियो होइन। अब यहाँ सुस्मिताले भात पस्किन्छ, कसको फोन आयो के भयो होइन। अनि स्टिकरको कुरा गऱ्यौँ होइन।
ए यहाँ ल्याऊ, खै तिम्रो
यहाँ आफ्नो स्टिकर कतिवटा टाँसेको छ, यो मेरो हो।
दामी बनाएछ त नि त, मलाई पनि थियो दुई तिनवटा, म लगेर त्यो बाटोमा टालिदिन्छु।
अनि यो त सुस्मिताको त एउटा होइन, अनि दुईटा, तिनवटा, कतिवटा छ, अनि चारवटा।
किन यत्रो गरेको?
यहाँ माथि हेर नि, यहाँ चस्मा लगाएको, अनि यो चस्मा लगाएको भयो होइन, अनि यहाँ चाहिँ चस्मा नलाएको।
यो चाहिँ दामी छ, हो त चाहिँ गरेको अन्त क्या।
कतिवटा छ यसको, कतिवटा छ, कतिवटा छ स्टिकरै मुला त।
नगर साथी, यत्तेरिका ढिलो नगर न, साथीहरू भोक लागिसक्यो। साथीहरू, हामीले चाहिँ भर्खरै यस्तो यो बेलुन हान्ने गेम खेलेर चाहिँ यो जितेका छौँ होइन। अनि कति 50 रुपियाँको चाहिँ 6वटा तिर आउँछ। अनि 6वटा तिरमा चाहिँ 4वटा बेलुन फुटायो भने चाहिँ यस्तो पाउँछ। के भन्छ यसको नाम पनि हुन्छ त, यसको नाम थाहा पनि थाहा छैन।
मैले बिर्सेँ।
अनि 6वटामा 6वटा फुटायो भने चाहिँ त्यहाँ गुडिया सुडिया आक्रम पक्रम ठ्या, त्यो हामीलाई काम पनि छैन, हामी बुढा पनि होइन। फेरि हामी केटाकेटी नभए नि खेलाउन चिज चाहिँ केटाकेटीकै मनपर्छ। अब जितेको कुरा लिन्न भन्ने कुरो भएन, 100 रुपियाँ गएको साथीहरू होइन।
त्यहाँमाथि पनि केटाकेटीलाई जस्तो जबरजस्ती गरेर फन पार्क लिएर आएको, आज भएको चाहिँ सबै खेल्ने रे, म त दङ्ग परेको थिएँ। किन यस्तो विधि जबरजस्ती?
आज हामी होइन, अब मेरो बुढा नि अघि त सँगै आउनु भएको थियो होइन। अनि सुस्मिताकोमा हामी मासु भात पकाएर खायौँ। अनि हामी बुढाबुढी हामी सबैजना मिलेर फन पार्क आउने भनेको, मेरो बुढाको त्यो अस्ति पासपोर्ट बनाएको, अनि पासपोर्ट बनाएर पासपोर्ट आएछ क्या। अनि भाइहरू चाहिँ पासपोर्ट लिन जानुभयो, त्यही भएर सुस्मिता र म मात्र आएको छु। अनि फेरि यहाँनिर फन पार्क आउनुको पनि एउटा मुख्य उद्देश्य चाहिँ के छ भने यहाँनिर भूत घर छ नि त, त्यहाँ देख्न सक्नुहुन्छ है, त्यहाँ कलर त्यहाँ भूत घर छ है। अनि यो सुस्मिता एकदमै डराउँछ क्या। अनि जिन्दगीभरि आफ्नो यस्तो बल्ल बल्ल पाएको जिन्दगी संसारमा जहिले जहिले यसरी डराएर हुन्छ त, डराएर हुँदैन।
हुँदैन होइन, मैले यो टारेको धेरैचोटि भइसक्यो।
मैले अस्तिदेखि जाऊँ भने यो भूत घर भूत घर। अनि आज त्यसलाई जसरी पनि छिराउने हो, बिस्तारै बिस्तारै यसरी गर्दै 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 यसको डर मर्छ नि त, त्यसपछि त ए खुङ्खार हुन्छ, आज त्यसलाई भूत घर हाल्ने हो।
आज चाहिँ जबरजस्ती
साथीहरू, हाम्रो इन्ट्री भइसकेको छ है।
कहाँदेखि के हुन्छ त अनि हो? मैले
केही नि हुन्न के, त्यो पहिला पहिला त्यो भर्खर भर्खर नयाँ नयाँमा चाहिँ पुरा त्यो मान्छेहरूले हातले खुट्टा सुट्टा पनि तानिदिन्थ्यो, अहिले त्यस्तो केही पनि छैन साथीहरू। पासालाई एकचोटि लिएर पासा त कस्तो भइती, रातो पिरो भइती, त नडराउ के साथी, नडराउ, तिमी जस्तो मान्छे डराएर हुन्छ यहाँ। ल कता होला बिर्से मलाई, यतै त होला नि, मलाई पनि डर लाग्छ क्या। ल अब यहाँबाट इन्ट्री हेलमेट लगाएर चाहिँ के देख्छस् त अनि?
केही त गर्दैन नि होइन?
केही गर्दैन। ओइ साथी, तैँले
Welcome, foolish mortals, to the Haunted Mansion. I am your host, your ghost host.
यस्तो भएको छ नि, म पनि अहिलेसम्म यसरी दुईजना मात्र गएको छुइनँ है।
हेलमेट आएर
त्यो म जाने बेला 4-5 जना अरू केटाहरू पनि थियो, त्यतिखेर त आँटेर गएँ, अरू मान्छे छैन नि, हामीलाई त डर लाग्यो नि त। म डराउँदिनँ थियो होला कि सुस्मिता यस्तै गर्छ नि, म मरिहाल्छु क्या डरले, डरले पाप भएर त्यहाँ मान्छे नि बोलाएको। मलाई डर लाग्छ क्या।
Welcome, foolish mortals, to the Haunted Mansion.
यति नै, यति नै हो क्या, यति नै हो। मोबाइल खोइ, मोबाइलको बत्ती बाल्न। यहीँ उभिरहेको छ नि त, यो त आइरहन्छ नि त अनि। ल यसले भर्खरै हामीलाई डर देखायो साथीहरू।
किन यस्तो गरिस् मलाई आज? तपाईँ कहाँ हो? केही आउँदैन नि होइन?
ढोका, अब ढोका बन्द गर्छ हेर्नु। छिटो जानु, अहिले फेरि त्यो स्याङ स्याङ गरेर भन्यो फेरि।
हो कि छैन कि?
मलाई यसको यही रियाक्सन हेर्नको लागि मैले यसलाई घाँसमा लिएर आएको हो क्या। डर त मलाई पनि लाग्छ नि, म नि मान्छे हो होइन। यसले त मलाई के अरे, म त मान्छे होइन सोचेँ क्या हो।
के छ, सक्यो?
के को सक्यो? अझै खाने यता खान्थ्यौ किन डर लाग्यो? ओ, त्यसरी त के हेर्छस् त साथी? ल। छैन। यो के हो यो? ल त त्यहीँ टाँसेर हिँड्नु। ओइ, त्यसरी त के हेर्छस् र?
अब छिटो हिँड, अहिले फेरि उठ्छ। अहिले फेरि हेर्दा यस्तो छ कि केही पनि डराप्ना छैन क्या यसको। अनुहार सनुहार केही त हुँदैन, पुत्ला त हुन्छ नि।
अब अरू छ, सक्यो अब।
डाइनोसरहरू छ उपर उपर आयो साथी, उपर हेर त भूत छ उपर उभिरह।
कराउँछ।
त्यो कराउँछ, अब हुत्तै आउँछ यहाँ। ल हो क्या, म पहिला छिटै म डराएको होइन क्या, आज यसले समातेर चेपेर मलाई पनि डर लाग्यो हो कि।
अब छ।
ओ यसरी त के यो भगवान्, ल ल मरे भयो।
यो चाहिँ छ, एउटा छ।
यो के हो यो स्टाइल छैन। ल
भयो, आयो।
आँखा खोल न, आँखा खोल ओइ। ल
अब आउँछ हौ।
यही तुर्लुमा झुन्डे खाके। ल ल हेर यसको अनुहार त्यो लाखेहरू हुन्छ नि त्यस्तो छ क्या। ए हेर्न अनि पो यो मनदेखि डरहरू छ। हेर यसको अनुहार यस्तो छ क्या, यस्तो त अनुहार छ नि, यस्तो अनुहारसँग के डराउने हो त नि।
होइन, यसले भनेको भने गरेर मात्रै आएको। अब साथीलाई नि के यत्रोचोटि भनिसक्यो भनेर आएँ। अब त मलाई त डरै लागेको छ।
त्यही एउटा भूत घर हेरेर साथीको हंसाले ठाउँ छोडिहाल्यो। अनि अब यहाँ चाहिँ अरू अरू पनि एक्स्ट्रा एक्टिभिटिज गर्नको लागि चिजहरू छ नि त। आज साथीलाई म एकदमै अनौठा अनौठा चिजहरूको एक्सपिरियन्स गराउनेवाला छु। त्यो यस्तो फनफन घुम्ने खेलौँ भनेको के हुन्छ, यस्तो यस्तो छैन। तिमीले मेरो ड्राइभिङ स्किल देखेकै छैन। साथी मजा आयो? अँ मजा आयो त है, बहुत रमाइलो हुन्छ।
मजा आयो।
तर कस्तो यसको टाइम नै थोरै हुन्छ क्या साथीहरू। एकदम 5000 तिरेर 2-3 घन्टा खेल्न पर्ने है।
मलाई क्या मजा आयो,
2-3 घन्टा खेल्दा नि ऊ नै क्या, यसमा त मात लाग्दैन नि त।
डर लाग्यो जस्तो।
BMW यत्रो कार किन्नु। भर्खरै पनि यो के भन्छ सानो गाडी खेलेको थियौँ, अनि एकचोटि खेलेकोले मन भरेन।
एकचोटि खेलिसक्यो,
अहिले त हामीले कति चारवटा, दुईजनाको लागि चारवटा टिकट काटेर अब त दुई दुईचोटि खेल्ने। किन्नु भएको म्याम यस्तो राम्रो गाडी
भर्खर किनेको, मलाई त भर्खर नै सिकेको, मजा आइरहेको छ। अब चाहिँ हामी लाइनमा हिँड्ने एकछिन अनि जुत्ने सब हिँड्नुपर्छ।
ल अब हामी यस्तो गोलो चारवटा गोलो राउन्ड लाउने भनेको होइन त। ल ठिक छ। साथीहरू कस्तो चित्तै नबुझिने क्या, कस्तो लोत रमाइलो हुन्छ नि, मजा लाग्छ। मेरो बुढा त झन् फेभरेट हो, मेरो बुढा त जहाँ पनि यस्तो खेल्नुहुन्छ नि। ल साथीहरू मर्ने गरी गाडीमा उछार पाछार गरेपछि यसो चिसो चिसो कुल कुल ठन्डा ठन्डा त खान पर्यो होला नि। म चाहिँ खानलाई चाहिँ आइसक्रिम, अनि सुस्मिता चाहिँ खाँदैन अरे, किनभने त्यसलाई भमिटिङ समिटिङ हुनसक्छ नि त। अनि म चाहिँ एउटा ललिपप पनि लिँदैछु साथीहरू। भुइँ के अरे यसको नाम त वाटरमेलनलाई के भन्छ, खरबुजा।
होइन स्पेस कम।
खरबुजाको उसमा म खाँदैछु ललिपप। अब हामी यस्तो फन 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 घुम्ने खेल्न लागेको, यसको त पाप हुन्छ।
जहाँ पनि आज मेरै पाप हो, तिम्रो थाहा हुँदैन थाहा छ मलाई। ए पाप गराउनुलाई त ल्याइयो नि।
अनि साथी मजा भएन तिमीलाई?
मजा त भए डर पनि लाग्यो, यो त झन् कति डर लागेको छ मलाई।
हामी त चढ्यौँ साथी त्यो फन फन खेल्ने। यो हाल्देऊ न साथी यो माथिको।
कति डर लागिरहेको, नकराउनु। कति कति आँट कराएको गरे हो तिमी त। आफूलाई मुटु ढुकढुक भइसक्यो, कहाँबाट कहाँ के गर्ने भनेर
मैले चाहिँ यो फन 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 घुम्नेवाला कहिले पनि खेलेको थिएन। अनि अस्ति नै त्यो भाइहरूसँग आएको भए
ए दाइ हाम्रो लागि छैन है, हामीलाई के आउनु होला।
अनि त्यतिखेर पनि खेल्न पाएको थिएन। सुस्मितासँग यसरी रमाउँदै खेल्नलाई जुरेको रहेछ, त्यही भएर पो बुढासँग खेल्न नपाएको रहेछ।
यो त हाम्रो घुमिरह नि त।
छोडिदेऊ न, के हुँदैन।
डर लाग्यो
न आइसक्रिम खाऊ न त साथी, म चाहिँ दुई दुईवटा आइसक्रिम खाँथेँ।
नै नै नै। यो के हो?
आइसक्रिम खाइदिउँ न झर्ला।
होइन, म त खाँदै खेल्छु।
कस्तो हो दाइ?
फोन झर्दैन, झर्ला फेरि सेभ गर्नु।
यो लगाइदिनु त्यो अनि।
यति नै हो क्या यो?
यति नै हो दाइ यो।
कति डराउँछौ साथी, कति डराउँछौ।
अन्त डर लाग्छ नि त अनि अर्कोलाई
ऊ ढोका लागिसक्यो त्यो।
सुसाइड गर्न लाग्छ जस्तो फिल भइरहेको।
ल, अब ढोका त ड्याममा लाग्यो, अब त डर लाग्नु होला नि।
फुत्किन्न नि है।
दामी हुँदो रहेछ, हेर्नु है। ओइ, मेरो क्याप।